हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ, नमस्कार। आज म एउटा अत्यन्तै महत्त्वपूर्ण र उपयोगी प्राणायाम गर्न लागिरहेको छु। यो हजुरहरू सबैले यसको बारेमा धेरै जानकारी पनि छ, यहाँहरूले अभ्यास पनि गरिरहेको भएको हुनसक्छ। पहिला हाम्रो बाबा रामदेवको चाहिँ त्यो टिभीमा जब आउन थाल्यो त्यतिखेर अझ बढ्ता यो चाहिँ सर्वसाधारणले पनि जानेको चाहिँ त्यो प्राणायाम कपालभाति प्राणायाम। अनि त्यसपछि कपालभाति प्राणायामलाई हामी जीवन विज्ञानको पनि विभिन्न ध्यान विधिहरूमा हामी प्रयोग गर्छौँ। तर मैले अहिले चाहिँ बाबा रामदेवले हाम्रो चाहिँ अब जीवन विज्ञानमा गरिरहेको अभ्यासभन्दा पनि त्यसलाई अझै अलिकति परिमार्जित गरेर अझै यसलाई अझै बढी चाहिँ अब उपयोग बनाउन सकिन्छ कि भन्ने मैले एउटा अभ्यास गर्न लागिरहेको छु। अब यहाँहरू आफूले आफ्नै जीवनमा त्यो प्रयोग गरेर पनि त्यो हेर्न सक्नुहुन्छ है। र मूलत त्यो कपालभाति प्राणायाम भन्न साथै हामीले एक श्वासमा एक झड्का यसो गर्ने हो। यसो गर्दाखेरि के हुन्छ हेर्नु त, यसो गर्दाखेरि पुरै हाम्रो यो पेटको चाहिँ भित्रको जुन अङ्गहरू हुन्छ, त्यो प्याङ्क्रियाज भन्नुहोस् या यो यता कलेजो भन्नुहोस् अथवा पित्त भन्नुहोस् अथवा चाहिँ मृगौला भन्नुहोस्, त्यो सबै तिनीहरू के हुन्छ त यसरी पुरै चाहिँ सङ्कुचित हुने र फुल्ने हुन्छ यसरी हो। त्यसो गर्दाखेरि के हुन्छ, त्यसलाई चाहिँ पुरै अब हाम्रो चाहिँ त्यो अङ्गहरूमा चाहिँ त्यो ऊर्जा चाहिँ त्यसमा चाहिँ पुग्छ के, र त्यो चाहिँ पुरा चाहिँ सक्रिय हुन्छ र त्यो स्वस्थ हुन्छ एकातिर। अनि त्यसमा अझै हामी चाहिँ यही कपालभातीमा हामीले के गर्ने गरेका थियौँ भने अश्विनी क्रियासहित कपालभाति गरौँ भनेर हामीले अभ्यास गरिरहेको। अश्विनी क्रिया भनेको जसरी घोडाले चाहिँ उसको मलद्वारा चाहिँ 24 घन्टा चुम्क्याउँछ र उसले चाहिँ आफ्नो शक्ति चाहिँ आर्जन गर्छ नि त, र त्यही आधारमा हर्स पावरको नाममा चाहिँ विभिन्न अब यो शक्तिलाई चाहिँ नाप्ने पनि त्यसलाई नै होइन एउटा मापक पनि त्यसलाई नै बनाइन्छ नि, मापक पनि होइन। अब त्यसकारण अनि त्यो हामी एक श्वास एक झड्कामा यसो गर्न साथ हेर्नु त माथि घाँटीसम्म हेर्नु त यो थाइरोइडको लागि पनि यसले चाहिँ सन्तुलित बनाउँछ होइन, त्यसो नाभिलाई पनि पुरै चाहिँ सक्रिय बनाउँछ। दुई नम्बर त्योभन्दा अझै भित्र भनेको भित्रको अङ्गहरूलाई एकदम सक्रिय बनाउँदाखेरि मधुमेहलाई पनि यसले चाहिँ धेरै चाहिँ हामी कन्ट्रोल गर्न चाहिँ सक्छ भने त्यसका अतिरिक्त हामीले चाहिँ त्यो मलद्वारलाई खुम्चिँदाखेरि त हाम्रो मलद्वारसँग सम्बन्धित मात्रै होइन, तल्लो पेटका चाहिँ चाहे महिलाको चाहिँ समस्या होस् चाहे पुरुषको समस्या होस्, जस्तो पुरुषहरूको प्रोस्टेट अथवा पाइल्स होइन जस्तो चाहिँ समस्याहरू, अथवा फिस्टुला त्यो दिशा पिसाब चाहिँ चुने जस्तो खालको चाहिँ समस्याहरू होइन, त्यसबाट पनि अब यो कपालभाति प्राणायाम चाहिँ दिनै पछि गर्ने हो भनेदेखि त्यो समाधान हुन्छ एकातिर। अर्कोतिर महिलाहरूको कुरा गर्नुहुन्छ भनेदेखि महिलाहरूको चाहिँ पाठेघरसँग सम्बन्धित त्यो चाहे सेतो पानी बग्ने होस् या महिनावारी चाहिँ सम्बन्धित त्यो गडबडी अनियमित हुने कुराहरू होस् या त्यो महिनावारीको बेलामा धेरै दुख्ने चाहिँ पीडा हुने खालको समस्याहरू हुन्, अथवा महिलाहरूको पनि त्यो पाइल्स फिस्टुलाको चाहिँ समस्याहरू होस्, त्यो समेत पनि यो कपालभाति एउटै प्राणायामले चाहिँ त्यो समाधान हुन्छ है। हेर्नुहोस्, यसलाई अरू धेरै यस्तो धेरै मेहनत गर्नु पर्दैन, खालि त्यो थोरै यसलाई कम्तीमा 5 मिनट मात्रै अभ्यास गर्ने हो, दिनको एक दुईपल्ट गर्ने हो भनेदेखि सारा चाहिँ त्यो रोग चाहिँ एउटै यही प्राणायामले चाहिँ एकदम पुरै चाहिँ त्यो समाधान हुनसक्छ, अथवा रोग लाग्न दिँदैन, लागेको छ भने पनि त्यसलाई बढ्न दिँदैन है। र अझै यसको अर्को चाहिँ उपयोगिता भनेको चाहिँ के छ भने जस्तो अहिले चाहिँ सहर बजारमा हाम्रो चाहिँ जुन खालको अब यो तयारी खानेकुराहरूले जङ्क फुडहरूको कारणले गर्दाखेरि, त्यसपछि अब हाम्रो चाहिँ विभिन्न खालको जीवन व्यवहार चाहिँ रहनसहन आदि इत्यादिको कारणले गर्दाखेरि हामीमा भएको जुन खालको चाहिँ त्यो एउटा जीवन छ नि, शैली छ नि, अप्राकृतिक रूपमा जिउने, सुत्ने बेलामा उठ्ने, उठ्ने बेलामा चाहिँ सुत्ने, अनि खाने पनि खाने, नखाने पनि नखाने, अनि चिन्तन पनि त्यस्तै खालका चाहिँ अब राम्रो सकारात्मक भन्दा नि अरू कहाँ कहाँ के के नकारात्मक खालको कुरा टिक्का टिप्पणी गर्ने, विरोध गर्ने होइन, कसैको चाहिँ अब एकदम आलोचना गर्ने, यस्ता खालका कतिपय यस्ता प्रवृत्तिहरूले गर्दाखेरि त्यसको चाहिँ सबै त्यसको प्रभाव चाहिँ के पर्छ भने हाम्रो चाहिँ सबै त्यो अङ्ग अङ्गमा पर्छ। र अझै बढ्ता चाहिँ अहिले हाम्रो के छ भने समस्या इनफर्टिलिटीको चाहिँ समस्या एकदम विकराल रूपमा आएको चाहिँ छ, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो चिनमा होस्, चाहे त्यो भारतमा होस्, इभन हाम्रै नेपाल हाम्रै गाउँघरमा समेत पनि इनफर्टिलिटीको चाहिँ समस्या बढ्दै गइरहेको छ। भन्नुको मतलब त्यो प्रजनन चाहिँ शक्ति चाहिँ एकदम क्षीण भएर गइरहेको छ, अथवा यौन शक्ति जुन चाहिँ हाम्रो यौन अङ्गहरूमा चाहिँ जुन खालको चाहिँ एउटा ऊर्जा हुनुपर्ने नि त्यो ऊर्जा पनि एकदम क्षय भइ गइरहेको छ। त्यसकारण त्यसलाई चाहिँ समाधान गर्नको निम्ति पनि यो कपालभाति प्राणायाम एउटा अत्यन्तै अचुक विधि हो। मैले त्यसो हुँदाखेरि यसलाई अलिकति महत्त्वको साथ आज मैले यसलाई चाहिँ के गर्नु गरेको छु भनेदेखि त्यो मलद्वार।
मात्रै होइन, हाम्रो मूत्रद्वार त्यति मात्रै होइन, पुरै पुरै चाहिँ यसको जुन हाम्रो बिचको जुन हड्डीले त्यसलाई हामीलाई चाहिँ छाकिरहेको छ, छक्केसम्म त्यो हड्डीलाई समेत पनि यस्तो गरेर निचर्ने, यस्तो गरेर निचरेर पुरै यो पेटभन्दा मुनिको सम्पूर्ण अङ्गहरू यसरी बल गरेर पुरै निचर्ने त्यो खालको एउटा अभ्यास मैले आज गराउन लागिरहेको छु, गर्न लागिरहेको छु। अब यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले आफैले पुरा गर्नुहोला है। यसको कुनै साइड इफेक्ट चाहिँ केही पनि हुँदैन है। अब हजुरहरूले अब जस्तो महिला दिदीबहिनीहरूले चाहिँ अलिकति आफ्नो ब्लिडिङ भइरहेको बेलामा चाहिँ नगर्नु होला, महिनावारीको बेलामा चाहिँ आराम गर्नुहोला। त्यस्तै अरू कुनै त्यस्तो पेटमा हर्निया सर्निया कुनै त्यस्तो समस्या छ अथवा मेरुदण्ड कुनै धेरै अलि आघात पर्ने खालको कुनै त्यस्तो अब तुरुन्तै अहिले अपरेसन गरिराख्नु भएको छ त्यस्तो चाहिँ नगर्नु। अब बाँकीहरू सबैले बच्चा बुढा तन्नेरी चाहिँ युवा सबैले गर्न मिल्छ र यो अत्यन्तै उपयोगी चाहिँ यो प्राणायाम चाहिँ भएको देखाएर मैले अलिकति यसलाई अलिकति महत्त्व दिएर आज गर्न लागिरहेको छु। र यो गर्नुभन्दा पहिले सबभन्दा पहिले अब हामी के गरौँ, पहिला हामीले अब आफ्नो थोरै चाहिँ केही आसनहरू गर्छौँ हामी एक दुई पटक होइन। पहिला हामी चाहिँ जिउलाई चलाउनलाई हामी पुतली आसन त हामी सधैँ गर्ने गरेका छौँ। त्यसमा मैले अरू तिनवटा घोप्टो परेर तिनवटा चाहिँ अब उत्तानो परेर ऊर्ध्वमुखी र अर्धमुखी गरेर छवटा आसन पनि अरू गर्ने। अनि त्यसपछि कपालभाति प्राणायाम गरेर अनि छोटो एउटा ध्यानमा पनि हामी जानुहुनेछ है त। अब हामी पहिला म एउटा चाहिँ सङ्गीत लगाउँछु है, त्यसपछि हामी एउटा प्राणायाम यो अभ्यास गर्नेछौँ। ल फेरि है, फेरि हामीले 50 पल्ट गरिसक्यौँ ल। मेरो अब फेरि 20, अब पुरै पुरा श्वास लिउँ, अब श्वास छोडौँ र अनि तल जाउँ। ल अब एकचोटि गोडा पुरा थर्काउँ, पुरा थर्काउँ है। ल आज यति नै गरौँ। अब त्यसपछि हामी घोप्टो परेर 3वटा आसन गर्छौँ ल। घोप्टो परेर 3टा आसन दुई दुईपल्ट मात्रै गर्छौँ ल, धेरै गर्दैनौँ है। सबभन्दा पहिले भुजङ्ग आसन, गोडा यसरी यो जोड्ने, यसरी अब यो अब पुरै यसले पुरै यो हाम्रो चाहिँ मधुमेह लगायतका चाहिँ सबै मृगौला कलेजो तिनीहरूलाई चाहिँ पुरा चाहिँ यसले पनि चाहिँ सक्रिय बनाउँछ है, त्यो याद गर्नु होला ल। ल पुरा अब श्वास भर्नु, पुरा श्वास लिँदै लिँदै माथि जाउँ। अनि छतमा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10 है। फेरि एकचोटि अब समय हुँदाखेरि यो कम्तीमा 6 पटक चाहिँ गर्दा राम्रो हुन्छ है, तर मैले त अब समय नहुँदाखेरि गरेको हो। फेरि एकचोटि पुरा माथि श्वास लिँदै लिँदै माथि जाने, 1 2 3 4 5 6 7 8 9 10। अब यो हातलाई तिघ्रा मुनि राखौँ त, तिघ्रा मुनि राख्यौँ होइन। अब हामीले अघि अगाडि उठायौँ नि होइन, अब हामीले पछाडि उठाउने है त। पुरा पुरा पहिला श्वास भर्ने, अनि यसरी 1 गोडा तल 3 4 5 6 7 8 9 10। यसले चाहिँ हाम्रो कम्मरको दुखाइ छ भने पनि होइन, ढाडको दुखाइ छ भने त्यसलाई पनि यसले चाहिँ सजिलो बनाउँछ है। अब फेरि एकचोटि पुरा श्वास भर्ने, अनि जुरुक्क उठाउने, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो याद गर्नु ल, हामीले अगाडि पनि उठायौँ पछाडि पनि उठायौँ। अब त्यसपछि बिस्तारै वज्रासनमा बस्छौँ। अब हामी शशकासन गर्छौँ। शशकासन गर्दाखेरि पनि हामीले अरू बेला गरेको शशकासन र आज मैले गर्ने शशका अलिक फरक तरिकाले गर्दैछु है, याद गर्नु ल। उठ्ने यसै वज्रासनमा बस्ने, बसियो बस्यो नि होइन। यो वज्रासनमा बस्दाखेरि अलिकति यो घुँडालाई अलिकति फरक पार्ने, अनि जाँदाखेरि अब यो छातीले यो भुइँ छुन कोसिस गर्ने र अनि यो पुरै चाहिँ यो मेरुदण्ड पुरा तन्काउने, बुझ्नु त। यसरी पहिला पुरा श्वास लिने, पहिला श्वास छोड्ने, पुरा यसरी श्वास होइन, यसरी श्वास भर्ने अनि श्वास छोड्ने, श्वास छोड्दै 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 टक्क ढाड तन्काएर छातीले तल छुन खोज्ने है। 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त। यसो गर्दाखेरि अरू बेलाको शशकासन हामी यो फटाउँदैन थियो, आज फटाएर गर्दाखेरि के भयो, यहाँ अझ बिचमा यो भागमा अझ बढी असर पर्यो यसरी पुरा यो पेल्भिक मसल है। अब फेरि एकचोटि पुरा श्वास भरौँ, पुरा श्वास लिँदै लिँदै माथि जाने अनि श्वास छोड्ने, श्वास छोड्दै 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 हात तनक्क हात तन्काएर छातीलाई तल छुने। 1 2 3 4 5 6 7 8 9 10। अब हामी उत्तानो परेर गर्छौँ। अब उत्तानो परेर गर्नुभन्दा पहिला एकचोटि पहिला दण्डासन बस्छौँ। यसरी पहिला हामी यो पश्चिमोत्तानासन गर्छौँ। पहिला यो पीठलाई हामी उँभोतिर फर्काउँछौँ है। यो पुरै जिउलाई चाहिँ पुरै यो पुरै न्याकेर पुरै यसरी त पुरा श्वास लिने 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 श्वास लिने, श्वास छोड्दै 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 गएर यसरी तल सक्दाखेरि है श्वास पुरा छोड्ने है, छोड्दा मात्रै झुक्ने। अनि यो घुँडाले यो शिरले घुँडाले छुन खोज्ने, जसले सक्नुहुन्छ छुने, जसले सकिँदैन जति अभ्यास गर्ने। त्यसपछि फेरि श्वास छोड्दै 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 आउने। अब फेरि श्वास लिने, पुरा श्वास लिन्छ, पुरा श्वास लिँदै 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 माथि जाने, श्वास छोड्दै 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 तल आउने तल आउने तल आउने तल आउने तल आउने। 1 2 3 4 5 6 7 8 9 10। अब पुरा उत्तानो बनाउँ। अब हामी गर्छौँ पवन मुक्त आसन है, यो पनि दुई दुई पटक मात्रै गर्छौँ। अब श्वास सामान्य हुन दिने। अब त्यसपछि पुरा श्वास भर्ने, पहिला पुरा श्वास भर्ने अनि गोडा खुम्च्याएर यसरी हातले इन्टरलक गर्ने। अब श्वास पुरा भरेको छैन, अब श्वास छोड्ने, पुरा शिर पनि उठाएर पुरा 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 पेटको पुरै सास निकाल्ने श्वास। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो याद गर्नु त, याद गर्नु है कस्तो भयो। अघि घोप्टो पर्दाखेरि हामी पेट पुरै तन्काएर चाहिँ अगाडि पछाडि कसरत गरेका थियौँ नि होइन, त्यस्तै अब यसको हेर्नु त पुरै। अब फेरि पुरा श्वास भरौँ अनि गोडा खुम्च्याउँ र अनि इन्टरलक गरेर पुरै श्वास छोड्ने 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 पुरा छोड्ने, सबै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अन्त्यमा अर्को एउटा यो मेरुदण्ड र पेटकै लागि हो, घाँटीलाई प्रभाव पर्छ। अब सेतु बन्धासन गर्छौँ है, सजिलो गरेर यसरी है। अब यो हातले यहाँ समाउन सक्ने यहाँ समाउने, नसक्नेले तलै राख्दा के फरक पर्दैन ल। अब पुरै पुरा श्वास भर्ने पहिला झुक्क उठ्ने यसरी 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त कस्तो प्रभाव पर्यो पुरै मेरुदण्ड। हेर्नु त यहाँको अङ्गहरूलाई। आहा, बिस्तारै तल बस्नु है। अब एकचोटि तल गोली गाँठा लिएर नली खुट्टा समातेर गरौँ एकचोटि प्रयास गर्ने ल। यदि हात पुग्छ भने, नत्र भने तलै गर्दा हुन्छ। घुँडा खुम्च्याउँ, यहाँ समात्ने यसरी हो, अनि अर्कोपट्टि पनि यसरी समात्ने। अब भयो, अब पुरा श्वास भर्ने, झुक्क उठ्ने यसरी, यसो गरेर पुरा अझै माथि अझै माथि अझै तन्किने, अझै पुरै ढाडलाई। आहा, 1 2 3 4 5 6 7 8 9 10। पुरै केही धेरै सिप लाउनै पर्दैन। दिनको यति यो तिनवटा आसन अथवा आफूलाई कुन कुन आफ्नो शरीरको अवस्था अनुसार कुन कुन गर्न सकिन्छ, सजिलो गरेर गर्न सकिने कुनै पनि आसनहरू गरेर आफ्नो शरीरलाई, शरीरको अङ्गहरूलाई चलाउने हो कि यसको मुख्य विज्ञान चाहिँ शरीरको अङ्गहरूलाई चलाइयो भने त्यो आफै सक्रिय हुन्छ र त्यो चाहिँ त्यसले आफ्नो लागि ऊर्जा आफैले लिन्छ। त्यो बिस्तारै अब श्वासलाई सामान्य हुन दिने र बिस्तारै दाहिनेतिर उल्टो फर्केर उठ्ने। अब हामी अघि हामीले गरेको त्यो कपालभाति प्राणायाम गर्छौँ 5 मिनट है त। अलिकति नयाँ तरिकाले आज, नयाँ तरिका भनेको थाहा छ त होइन? नयाँ तरिका भनेको यस्तो खुम्च्याउँदाखेरि चाहिँ मलद्वार मात्रै होइन, मलद्वार सँगसँगै हाम्रो यौनाङ्ग पनि खुम्च्याउने पुरा यसरी। हाम्रो चाहिँ अब महिला दिदीबहिनीको पाठेघरहरू चाहिँ सबै खुम्चियोस् क्या, पाठेघरदेखि लिएर यो मूत्र थैलीहरू चाहिँ सबै त्यो यहाँ मुनिको सबै अङ्गहरू चाहिँ यस्तै चुम्किने, यसरी चुम्काउँछौँ हामी श्वास लिने बेला है त। अब म यसको पनि एउटा सङ्गीत छ, म तिमीलाई भन्छु, त्यो अनुसार गरौँ। 5 मिनट मात्रै गर्छौँ हामी। हातलाई भने दुईवटा बिचको औँला र यसरी राख्ने, यसलाई आकाशतिर फर्काउने। अब मजाले सम्झेर पुरै ध्यान यहाँ मुनि सबै चम्काउने, सकिन्छ भने त्यो मुनिको यो हड्डी पनि यस्तो होस् के।
शान्त शान्त। अब यो अपान मुद्राको हातलाई ज्ञान मुद्रामा राख्छौँ हामी। अब ध्यान गर्छौँ ल, 15 मिनट हामी ध्यान गर्छौँ। र ध्यान गर्दाखेरि हिजो अब हामीले जसरी साक्षीको अभ्यास गऱ्यौँ नि, त्यसरी नै आज पनि हामी पूर्व सुरुदेखि नै केवल श्वासमा ध्यान, श्वास कसरी आउँछ कसरी जान्छ, कसरी आउँछ कसरी जान्छ, खालि त्यसलाई हेर्ने मात्रै, त्यसलाई हेर्ने र त्यो थाहा पाउने, पुरै त्यो थाहा पाउनेले चाहिँ थाहा पाउने जो म हो भित्रको, म भनेको मेरो यो हात मात्रै होइन, मेरो हात होइन, म भनेको मेरो गोडा होइन, म भनेको मेरो शरीर होइन, म भनेको मेरो मन पनि होइन रहेछ। त्यो मन पनि कस्तो भयो भने म देख्छु नि, त्यो देख्नेवाला मात्रै चाहिँ म हुँ। र त्यो देख्ने चाहिँ ले चाहिँ पुरै कतै पनि सुख दुःख अथवा सजिलो अप्ठ्यारो अथवा चाहिँ चिलाएको अथवा दुखेको केही पनि उसले चाहिँ नि वास्ता गर्दैन। त्यो थाहा पाउने मात्रै हो। त्यो थाहा पाउनेवाला त्यो मेरो भित्रको मेरो आत्मा, त्यही त्यसैलाई हामी एकदम सचेत गराएर पुरै हिजोबाट चाहिँ जसरी हामी हिजो हामीले चाहिँ साक्षीको हामीले जसरी अभ्यास गर्न कोसिस गऱ्यौँ नि, अब त्यसलाई आज अझै अझै हिजोको भन्दा अलिकति अझै अलिकति गहिरो हुने ल। पुरै साक्षी भनेको को हो त भन्दाखेरि त्यो थाहा पाउनेवाला, थाहा पाउनेवाला को भन्दाखेरि त म भनेको को हो? मेरो भित्रको मेरो चेतना, त्यो चेतना भनेको नै मेरो आत्मा हो। त्यसलाई एकदम सजग बनाउने त्यो अभ्यास गर्छौँ र 15 मिनट है म सङ्गीत लगाउँछु। र म चाहिँ अब पद्मासनमा बसेर गर्छु है। याद गर्नु त अब पहिला पुरै यसरी सजिलो गरेर अब हजुर आफ्नो आसन जसरी बस्नुभयो भने हुन्छ, जसरी तर एउटै शर्त के हो भने मेरुदण्ड, ढाड गर्दन, कम्मर, शिर चाहिँ सिधा हुनु पर्यो, आँखा बन्द। आँखा बन्द गरिएन भने हाम्रो फेरि ध्यान के हुन्छ त भन्दा हाम्रो भित्र चाहिँ ध्यान लाग्दैन, बाहिरै संसार देखिन्छ, त्यहीँ हामी अल्मलिन्छौँ नि। त्यसो हुँदाखेरि ध्यानलाई अब हामी पहिला आँखा बन्द गर्ने, यसो चट्टसँग हातलाई ज्ञान मुद्रामा राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ, होइन? आफूलाई जे सजिलो लाग्छ त्यसरी राख्ने। यसले चाहिँ पुरै हामीलाई एकाग्रता बढाउनु पनि मद्दत गर्छ है त। पुरै यसरी पहिला आफूलाई चाहिँ शरीरलाई एकदम स्थिर राखौँ, शरीरलाई एकदम स्थिर राख्ने। हामी 15 मिनटमा नै बस्छौँ। शरीरलाई स्थिर राख्ने। शरीर स्थिर भइसकेपछि हाम्रो मन पनि स्थिर हुन्छ। याद गर्नु त, मनलाई पनि यसो एकचोटि याद गर्नु त है, स्थिर छ नि। अब आफ्नो चाहिँ श्वासलाई याद गर्ने ल। श्वासलाई जसरी आउँछ जसरी जान्छ त्यसलाई छोडिदिने, स्वतन्त्र रूपमा स्वाभाविक रूपमा छोडिदिने, त्यसलाई केही नगर्ने। ध्यान गर्नु भनेको केही नगर्नु भनेर हामीले बारम्बार भन्छौँ नि, केही नगर्ने, केवल थाहा मात्रै पाउने। सजिलो अप्ठ्यारो दुखेको अथवा चाहिँ अब आनन्द आएको त्यो मात्रै थाहा पाउने, खालि केवल त्यहीमा चित्त त्यहाँ मात्रै लगाउने। अनि पुरै अब हाम्रो आँखा हेर्नु त कोमल बन्द छ नि होइन, त्यो कोमल त्यो आँखालाई चाहिँ आज हामी यहाँनिर हेर्न लगाउँ ल। हिजो हामीले आँखा यहाँ हेऱ्यौँ नि, अब आज हामी यहाँ यो दुईवटा आँखी भएको बिचमा एक टकले हेरिरहन्छ मेरो आँखाले। अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ मेरो भित्रको संसार देखिन्छ क्या। भित्रको संसार हेर्ने चाहिँ त्यो भनेको द्रष्टा हो, बाहिरको हेर्ने चाहिँ दर्शक हो। अब भित्रको हेर्ने चाहिँ अब त्यो द्रष्टा। अब त्यो द्रष्टाले चाहिँ देख्छ, उसले चाहिँ थाहा पाउँछ र उसले चाहिँ अब राम्रो नराम्रो सजिलो अप्ठ्यारो पनि उसले चाहिँ छुट्याउँछ त्यता। तर साक्षीले चाहिँ अझै त्योभन्दा बढ्ता चाहिँ के हुन्छ भन्दाखेरि त्यो खालि थाहा पाउने मात्रै। सजिलो भयो भने सजिलो थाहा पाउँछ, अप्ठ्यारो भने अप्ठ्यारो थाहा पाउँछ, आनन्द आयो भने आनन्द थाहा पाउँछ, अलिकति दुख्यो भने दुख्यो थाहा पाउँछ। तर दुख्यो भन्दैमा सुमसुम्याउनु जाँदैन, द्रष्टा चाहिँ जान्छ, द्रष्टा चाहिँ जान सक्छ, चिलायो भने कन्याउन सक्छ है, दुख्यो भने सुमसुम्याउन सक्छ, आनन्द आयो भने आहा भन्न सक्छ। तर साक्षीले के पनि भन्दैन। साक्षी भनेको एकदम न्युट्रल, चुपचाप उसले हेरी मात्रै रहन्छ, हेरी मात्रै रहन्छ, हेरी मात्रै रहन्छ। उसले कुनै सजिलो अप्ठ्यारो तातो चिसो आनन्द दुःख केही उसलाई केही मतलब हुँदैन, एकदम न्युट्रल बसेर हेर्ने मात्रै, पुरै हेर्ने मात्रै। ल अभ्यास त्यही गर्ने।
हरिओम। आज हामीले आसन पनि केही नयाँ आसनहरू र त्यसपछि प्राणायाम पनि नयाँ तरिकाले गर्दाखेरि कस्तो भयो हजुरहरूले, मैले त अब समय अलिकति छोटो भएकोले थोरै गरेको छ। यहाँहरूले कम्तीमा पनि यो कपालभाति प्राणायाम खाली पेटमा है, यो खाना खानु बित्तिकै चाहिँ नगर्नु होला, कम्तीमा खाना खाएको 3-4 घन्टापछि चाहिँ गर्दाखेरि हुन्छ। र सकेसम्म बिहान 5 मिनट अथवा सकिन्छ भने 10 मिनट हजुरको चाहिँ शरीरको अवस्था अनुसार सधैँ गर्नुहोस्। सधैँ गर्नुभयो भने यसको चाहिँ लाभ हजुरलाई आफै थाहा हुन्छ। कम्तीमा 1 महिना गर्नुहोस् न, 1 महिना गर्नुहोस्, 2 महिना गर्नुहोस्, 3 महिना, अब थाहा हुन्छ कि आफैलाई त्यो अनुभूति भइहाल्छ। हजुरको चाहिँ शरीरमा, हजुरको मनमा, हाम्रो विचारमा, त्यसपछि अब त्यो सबै फरक परिहाल्छ क्या। हाम्रो चाहिँ शरीरको चाहिँ अवस्था, हाम्रो अङ्गहरूको चाहिँ दुरुस्ती तन्दुरुस्तीले नै हाम्रो सबै मन, भावना, विचारहरू बन्ने हो कि है। त्यसकारण पहिला कुरो त हामीले आफूले चाहिँ पहिला चाहिँ सोच्नु पऱ्यो कि मेरो चाहिँ अङ्गहरूलाई म चाहिँ स्वस्थ बनाउँछु, मेरो स्वस्थ छ भनेर त्यो भावमा अभ्यास गर्ने, त्यसमै डुबेर है, विश्वासका चाहिँ साथ गर्नु होला एकदम। त्यसमा कुनै केही मान्ने होइन, आफैले हजुरहरूले गरेर जान्नु होला है। अनि त्यसपछि यो आसन चाहिँ जुन मैले 2-3 वटा गराएको पनि छ, यो हजुरहरूले मैले 2-2 पटक मात्रै गरेँ नि होइन। अब हजुरहरूको चाहिँ समय आफ्नो चाहिँ शरीरले हुन्छ भने कम्तीमा 6-6 पटक गर्नु होला। मैले यति कुरा भने। यहाँहरू सबैको दिन शुभ होस्, शुभ दिन।